Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी 2077 सालको राशिफलका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। 2077 सालमा धनु राशि हुने व्यक्तिको राशिफल कस्तो छ त? धनु राशि कस्तो राशि हो? धनु एकदम एक सुरे एउटा पोइन्ट हुन्छ धनु राशिको, त्यो पोइन्टमा नपुगेसम्म उनीहरू जब्बर हुन्छन्, एकदमै बौद्धिक। विश्वभरिका बौद्धिक व्यक्तिहरूको एउटा लिस्टलाई तयार गर्ने हो भने धनुराशि भएका व्यक्तिहरू एकदमै बौद्धिक, भागवत पाठ गर्ने अथवा साहित्यको क्षेत्रमा होस्, ज्योतिषको क्षेत्रमा होस्, विद्वानको हिसाबले, बौद्धिकताको हिसाबले, कुरा गर्ने शैलीको हिसाबले, बोलीको हिसाबले, वाणीको हिसाबले, सारा हिसाबले धनुराशिलाई बौद्धिक राशिका रूपमा लिन सकिन्छ। धनुराशि र मीन राशिको स्वामी बृहस्पति अलिक घमण्डी ग्रहका रूपमा पनि व्याख्या गरिन्छ र केही धनुराशि भएका व्यक्तिहरू आलस्यता, अल्छीको कारणले गर्दा कामहरू बिगार्छन्। कुनै काम टाइममा हुनुपर्ने काम, त्यो कामहरू टाइममा भइदिँदैन, त्यसले कहिलेकाहीँ समस्या बनाइदिन्छ। अल्छी गर्नु आफ्नै लागि घात हो। धनुराशि हुनुहुन्छ भने अल्छीलाई आजैबाट त्यागिदिनुहोस्, अल्छीलाई आजैबाट छोडिदिनुहोस्। अल्छीको कारण तपाईँको धेरै काम, कुरा, व्यापार, बिजनेस, जागिर यी सबै कुरालाई असर पार्छ। त्यसै पनि तपाईँलाई अन्त्य साढे साती शनि रहनेछ 2077 सालमा, केही समय मध्य साढे साती र वर्षभरि नै अन्त्य साढे सातीको शनिको प्रभाव तपाईँलाई रहनेछ। धनुराशि कस्तो राशि हो त? अरूलाई सुझाउन सक्ने, अरूलाई बुझाउन सक्ने, कामको जिम्मेवारीको वहन गर्न सक्ने क्षमता, लिडरसिप गर्न सक्ने क्षमता, राज्य स्तरमा मन्त्रीको भूमिका बृहस्पतिको, गुरुको भूमिका, देवगुरु बृहस्पति जसका स्वामी रहन्छन्, एकदमै शौखिन, शानदार, कर्तव्यनिष्ठ, कर्तव्यपरायण पनि बृहस्पतिले बनाउँछ र घमण्डी पनि बनाउँछ बृहस्पतिले, अटेरी पनि बनाउँछ, जिद्दी बनाउँछ, फेरि कतिपय कुरामा इमोसनल पनि बनाइदिन्छ। त्यो कुरामा चाहिँ धनुराशि भएका व्यक्तिहरूले एकदमै ख्याल गर्नुपर्छ। त्यति ख्याल गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जेसेवा.com को युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेललाई दबाइदिनुहोला, ताकि नोटिफिकेसन आउँछ र तपाईँले अरू भिडियोहरू पनि तत्कालै हेर्न पाउनुहुन्छ। त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। 2077 सालमा धनुराशिलाई कस्तो रहन्छ त? 2077 सालमा धनुराशिलाई लग्नमा चन्द्रमा र केतु, वाणीमा बृहस्पति, शनि र मङ्गल, पराक्रममा कुनै पनि ग्रहको अवस्था रहेन, चौथो भावमा बुध, पाँचौँमा सूर्य, छैटौँमा शुक्र, सप्तममा राहुको प्रभाव रह्यो। लग्नको केतु असोजको 25 गतेसम्म, त्यसले मानसिक तनाव, अस्थिरता, सानातिना चोटपटकको भय, कामको, जागिरको, बिजनेसको कुनै पनि हिसाबले अस्थिरताको बाटो रोज्न सक्छ। झुटा आरोपहरू, साढे साती शनि त छँदैछ, त्यसमा अन्त्य साढे साती शनि, यसले पनि तपाईँलाई मानसिक तनावहरू ल्याउन सक्छ, त्यो ख्याल गर्नुहोस् है। चन्द्रमा शिरमा, चन्द्रमासँग केतुको प्रभाव, यहाँ ग्रहण दोष, जे काम गर्यो, जुन काम गर्न खोज्यो अन्तिम चरणमा गएर ठ्याक्कै रोकिन्छ। यदि तपाईँको पनि जन्मकुण्डलीमा खराब दशा समय चलेको छ भने मात्रै यो हुन्छ। तर अलिकति धनुराशि हुने व्यक्तिको लागि समस्या त समस्याकै टाइम छ। वर्षभरि नै बृहस्पतिले तपाईँलाई सबै हिसाबले सपोर्ट गर्नेछन्।
सबै हिसाबले बृहस्पतिको सपोर्ट रहनेछ। दोस्रो घरका बृहस्पति र केही समय लग्नमा पनि आउनेछन्। लग्नको बृहस्पतिले घमण्ड बढाउनेछ। दोस्रो घरको बृहस्पतिले धन सम्पत्ति, कुटुम्ब, ऐस आराम, कीर्ति, बोलीको प्रभाव, सारा कुराको सफलता तपाईलाई प्राप्त गराउनेछ। लामो समयदेखि अड्केका धन सम्पत्तिहरू, ब्याङ्क ब्यालेन्स भइरहेको थिएन, ब्याङ्कमा पैसा राख्न पाइएको थिएन, जहिले सकिन्थ्यो, सुन जोड्न पाउनु भएको थिएन, गाडी जोड्न पाउनु भएको थिएन, घर बनाउन पाउनु भएको थिएन, कुनै पनि कुरा गर्न तपाईँले पाउनु भएको थिएन भने बृहस्पतिको कारण र शनिको कारणले तपाईँलाई लाभै लाभ हुनेवाला छ। आर्थिक समृद्धिको बाटोमा एउटा तपाईँलाई पुर्याउनेवाला छ। त्यो चाहिँ कुरा ठिकठाक छ, तर अलिकति दुविधात्मक, अलिकति सङ्घर्ष, अलिकति मेहनतको कुरा चाहिँ तपाईँलाई फेरि पनि रहन्छ। दुःख चाहिँ तपाईँले गर्नै पर्छ। शनिको नेगेटिभ भाइब्रेसन, शनिको नकारात्मक प्रभाव तपाईँलाई वर्षभरि नै रहनेछ। त्यसकारण मैले यो कुरा गरेको हो। पराक्रम भावका अधिपति बन्छन् शनि। शनि दोस्रो भावमा पराक्रमले धनको अवस्था सिर्जना गर्ने भयो। पराक्रमले आफन्त इष्टमित्रसँगको सम्बन्ध राम्रो बनाउने भयो। पराक्रमले साझेदारीको काममा सपोर्ट गर्ने भयो। त्यही पराक्रमको कारणले गर्दा मनका आवेगहरू, मनका सारा सपनाहरूको परिपूर्ति गराउने भयो। त्यो कुरामा तपाईँले कुनै पनि अलिकति पनि दुई मत मान्नुपर्ने अवस्था छैन। जीवन अब बढ्यो, अब अगाडि बढो बढो, अब एउटा निश्चित बिन्दुमा मात्रै पुगेर टुङ्गिन्छ है। त्यो कुरा तपाईँले ख्याल गर्नुभयो हुन्छ। एकदमै पर्याप्त तपाईँको लागि राम्रो टाइम छ। पर्याप्त सुख सुविधा समृद्धिको हिसाबले, कुनै योजनाको हिसाबले, प्लानको हिसाबले त्यो तपाईँलाई ठिकठाक छ। अब चतुर्थ भाव यानि कि मातृस्थान, चतुर्थ भावमा बुधको प्रभाव, घर जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ अलिकति सतर्कता अपनाउनुपर्छ। गाडी बाइक नयाँ कुनै कुरा चेन्ज गर्न खोज्दै हुनुहुन्छ त्यसमा तपाईँ संयम र धैर्य हुनु एकदमै आवश्यक छ। यसको लागि सचेत हुनु आवश्यक छ। सचेत भएर विचारपूर्वक कुनै काम गर्नु आवश्यक छ। आवेशमा आएर, भावनात्मक कुरामा आएर कुनै चिजको निर्णय गर्नुभयो भने यहाँ तपाईँ बिग्रिनुहुन्छ, यहाँ तपाईँ चुक्नुहुनेछ, यहाँ तपाईँलाई हानि हुनेवाला छ। त्यो भएको हिसाबले एकदमै धैर्यतापूर्वक, साहसपूर्वक तपाईँले कुनै पनि कुराको निर्णय लिनुपर्छ। चाहे घर बनाउने कुरामा होस्, चाहे जग्गा जमिन कुनै किन्ने कुरामा होस्, कहीँ फसिन सक्छ है। यो मैले कुरा तपाईँलाई सचेत गराएँ। पञ्चम भाव, पञ्चम भावका अधिपति भन्छन् मङ्गल। मङ्गल केही समय उच्च राशिमा नीच भङ्ग राजयोगमा, फेरि तेस्रो भावमा मङ्गलको भ्रमण रहनेछ। दोस्रो, तेस्रो र वर्षको अन्त्यमा राहुसँग मङ्गलको योग छैटौँ भावमा रहनेछ। यहाँ शत्रुहन्ता, मुद्दा मामला जित गराउने खालको योग पनि तपाईँलाई यो वर्ष बन्दैछ। फागुन चैतको महिना, दुई महिना एकदमै ख्याल गर्नुहोस् है, वर्षको अन्त्यमा। र यहाँनिर पञ्चम भावका अधिपति बन्छन् मङ्गल। पञ्चम भावमा सूर्यको प्रभाव, पुत्र लाभ, सन्तान प्राप्ति, मेडिकल साइन्स, इन्जिनियरिङ अथवा काठको काम, ल्याबको काम पढ्दै हुनुहुन्छ, नर्सिङ पढ्दै हुनुहुन्छ, यी सारा पढाइको कुरामा सफलता मिल्नेवाला छ। पञ्चम स्थान लक्ष्मी स्थान पनि हो। पञ्चम स्थानमा सूर्य उच्च हुनु, पञ्चमेश उच्च हुनु भनेको जबरजस्त लाभ हुनेवाला छ, जबरजस्त राम्रो हुनेवाला छ। त्यो कुरामा तपाईँले दुई मत मान्नुपर्ने अवस्था छैन। पञ्चम अत्यन्तै बलवान अवस्थामा छ, पञ्चमेश बलवान अवस्थामा छ, राजयोग बनाइरहेको छ भनेपछि कुनै नयाँ फ्याकल्टीहरू, नयाँ सब्जेक्टहरू पढ्न खोज्दै हुन्छ, जीवनलाई नयाँ गतिमा अगाडि लिएर बढ्न खोज्दै हुन्छ, एउटा नयाँ जोस, जाँगर, हौसला तपाईँमा छ भने तपाईँ अब सफलतामा पुग्ने दिन आए, असफलता हुने दिन गए, जीवन एउटा मोडमा पुग्यो, जीवनले एउटा सफलता प्राप्त हुने भयो र तपाईँ एउटा उन्नतिको एउटा पथमा पुग्नुहुने भयो। त्यो जबरजस्त राम्रो हुनेवाला छ, कुनै त्यसमा दुई विधा छैन है, कुनै सोचिरहनु पर्ने अवस्था छैन। सूर्यले यहाँ जबरजस्त तपाईँलाई राम्रो फल दिनेवाला छन्, किन सूर्य यहाँ पञ्चममा राम्रो अवस्थामा छन्। छैटौँ स्थान रोग स्थान, रोग स्थानमा शुक्रको प्रभाव, बृहस्पतिको दृष्टि, पहिलो दृष्टि बृहस्पतिको छैटौँ भावमा, मावलीसँगको सम्बन्ध, रोगको हिसाबले छुटकारा पाउने अवस्था, स्वास्थ्यको दृष्टिकोणले सहज अलिकति रहनेछ। तर किन पनि भने तपाईँलाई अन्त्य साढे साती भएको हिसाबले पनि अलिकति त्यहाँ चाहिँ समस्या छ स्वास्थ्यको हिसाबले, त्यो चाहिँ अलिकति तपाईँ सतर्कता अपनाउनुपर्छ। हात खुट्टा दुख्ने, पोल्ने, राति सपनामा झस्किने, तर्सिने, आफ्नो घमण्ड अलिकति बढ्न सक्ने, यी कुरामा चाहिँ तपाईँ एकदमै ख्याल गर्नुहोस्। मौसम परिवर्तन हुँदाका कुराहरूमा, त्यो कुरामा पनि एकदमै सतर्कता अपनाउनुहोस् भनेर भन्छौँ हामी। बाँकी अरू स्वास्थ्यको हिसाबले तपाईँलाई ठिकै मात्रै छ यो वर्ष। सप्तम भावमा राहुको प्रभाव, यसले डिभोर्सको केसहरू, प्रेम जीवनलाई अलिकति तहसनहस बनाउने, प्रेममा तनाव, दाम्पत्य जीवनमा तनाव, बिछोडका कुराहरू, श्रीमान श्रीमतीको मेलमिलाप नहुने, पार्टनरसिपसँग विवाद, कुनै नयाँ पार्टनर ल्याउन खोज्दै हुन्छ त्यहाँ पनि तनाव, ती कुराहरू आउन सक्छन्। त्यो कुरामा पनि ख्याल गर्नुहोस्। काम गर्दा हजारपल्ट सोचेर एकपल्ट गर्नुहोस्। काममा अत्यन्तै मन दिनुहोस्, आलस्यतालाई छोडिदिनुहोस्, पार्टनरसिपलाई ख्याल गर्नुहोस्। काम गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँलाई केही समस्या आउन सक्छ। दाम्पत्य जीवनमा होस्, तर असोज महिनाको 25 गतेबाट मङ्गलको भ्रमण वृष राशिमा छैटौँ स्थानमा हुनेछ। छैटौँ स्थानका मङ्गल जबरजस्त तपाईँलाई लाभदायक लक्ष्मी सिद्ध हुनेछन्। यो मैले असोज 25 गतेसम्मको मात्रै कुरा गरिरहेको छु। यहाँ सप्तमी राहुको कुरा चाहिँ यहाँ असोज 25 गतेसम्मको मात्रै हो है यो। त्योभन्दा पछिल्लो समय राहुको भ्रमण छैटौँ स्थानमा रहनेछ। छैटौँ स्थानका राहु जबरजस्त तपाईँलाई शत्रु अन्ता योग बनाउनेछन्, जबरजस्त सफलतामा पुर्याउनेछन्। सप्तमको राहुले डिभोर्सको कुराहरू अनि गर्लफ्रेन्डसँग कुरा नमिल्ने, बोयफ्रेन्डसँग कुरा नमिल्ने, विवाह गरौँ भन्दा विवाहमा समस्या हुने, सानातिना अप्ठ्यारा चुनौतीहरू चाहिँ आउँछन्। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्छ। त्यो 3 महिनाको टाइम चाहिँ बिचमा एउटा अलिकति लग्नबाट सप्तममा बृहस्पतिको प्रभाव रहँदा अलिकति साम्य चाहिँ हुन्छ। फेरि असोजपछि त राहुले ठाउँ छोडिहाल्छन्, त्यही भएर त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन, केही ख्याल गर्नुहोस्। आठौँ भावका अधिपति बन्छन् चन्द्रमा। चन्द्रमा लग्नमा गएर बसेका छन्। जबरजस्त सफलता पाउने, जबरजस्त लाभ हुने, जबरजस्त जीवनले एउटा सही गति र एउटा सही मोड लिनेछ। जीवन एउटा सही दिशा र निर्देशमा अगाडि बढ्नेछ। पानीमा जाँदै हुनुहुन्छ, पौडी खेल्न जाँदै हुनुहुन्छ, पानीसँग सम्बन्धित कुरामा चाहिँ अलिकति ख्याल गर्नुहोस्। तपाईँहरूले त्यति ख्याल गरिदिनु भयो भने राम्रो हुन्छ। भाग्यस्थानका अधिपति सूर्य, सूर्य पञ्चममा गएर उच्च भए। भाग्यस्थान सूर्यसँग सम्बन्ध राख्छ। सूर्य धर्म, कर्म, ठुल्ठुला कामकृतिहरू, महापुराणहरू, एकदमै ठुल्ठुलो माङ्गलिक कार्यमा इज्जत प्रतिष्ठा पाउने, काहीँ अवार्डहरू पाउने, कुनै आफूले राम्रो काम गर्नुभएको छ भने त्यसको हिसाब किताब यो समयले गर्नेछ। त्यो एकदमै राम्रो समय छ भाग्यस्थानको कुरा गर्दा। भाग्येश पनि उच्च लेभलमा हुनेछ। भाग्यस्थानका अधिपति पनि प्रबल अवस्थामा देखिनुभयो। केही समय बृहस्पतिले पनि भाग्यस्थानसँग सम्बन्ध राख्नेछ। अष्टम स्थानमा बृहस्पतिको सिधा दृष्टि वर्षको धेरै समय रहनेछ। त्यसले गर्दा तपाईँलाई ठुल्ठुलो एक्सिडेन्ट, चोटपटकको भय पनि यहाँ रहने छैन र कुनै अवार्डहरू, कुनै मान सम्मान, इज्जत प्रतिष्ठा बढ्ने खालको टाइम पनि यो वर्ष देखिएको छ। दशमस्थ कुरा गरौँ। दशमस्थका अधिपति बन्छन् बुध। बुध यहाँनिर कहाँ गएर बसे? चतुर्थ भावमा। चतुर्थबाट बुधको उच्च दृष्टि दशम भावमा रहँदैछ। दशम भावमा बुधको उच्च दृष्टि रहँदा कर्मक्षेत्रमा मान सम्मान, इज्जत प्रतिष्ठा बढ्ने, जागिरमा लाग्ने, कुनै नयाँ जागिरको खोजीमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँले सफलता प्राप्त गर्ने, जीवनले एउटा उचाइ छुने खालको समय छ। यो उचाइ छुनको लागि तपाईँले अलिकति 1-2 मिनट पनि तपाईँ अल नमल्नुहोस्, काममै निरन्तरता लाग्नुहोस्। एउटा कुनै जोखिम मोलेर हुन्छ कि या कुनै पढेर हुन्छ कि मेहनत गरेर हुन्छ कि रातभरि घोटिएर हुन्छ कि तपाईँ लाग्नुहोस्, सफलता प्राप्त हुन्छ, जबरजस्त सफलता प्राप्त हुन्छ। तपाईँलाई घर परिवार सबैको सपोर्ट पनि रहन्छ यो अवस्थामा आउँदा, यो पोइन्टमा आइपुग्दा। एकादश भावका अधिपति रहन्छन् यहाँनिर तपाईँको जन्मकुण्डलीमा शुक्र देवता, शुक्र महाराज, दैत्यका गुरु शुक्राचार्यको भ्रमण छैटौँ भावमा रहनेछ। अलि धनहरू अलिकति फस्न सक्छ, ऋण लोन यस्तो कारोबार गर्दै हुन्छ भने बढी सतर्कता अपनाउनुहोस्, बढी जिम्मेवार बन्नुहोस्। कसैले पैसा हिसाब लगेर हिसाब नगर्न सक्छ, हिसाबमा अलिकति तलमाथि हुनसक्छ, ए भइगयो नि भन्ने हुनसक्छ, त्यो कुरा हो भने विवादहरू आउन सक्छ। तर आर्थिक आम्दानीको हिसाबले सूर्यको प्रभाव एकादश भावमा रहनेछ। फेरि एकादश भावका अधिपतिलाई यहाँनिर बृहस्पतिको प्रभाव पनि रहनेछ। त्यस अर्थमा तपाईँ जोगिनु चाहिँ जोगिनुहुन्छ। यदि विभिन्न क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ, हजारचोटि सोचेर एकचोटि गर्नुहोस्। बाँकी तपाईँको यो समय 2077 साल लाभपूर्ण र लाभप्रद वर्षको रूपमा हेर्न सकिन्छ, त्यसमा कुनै पनि दुई मत छैन। तर मैले जुन जुन कुराहरू तपाईँलाई सचेत गराएको छु त्यो कुरामा तपाईँ दुईपल्ट सोच्नुहोस् है। बाह्रौँ घरका अधिपति मङ्गल भन्छन्, मङ्गल दोस्रो घरमा मुद्दा मामला झैझगडा यात्राहरू भइरहेको छैन, वैदेशिक यात्राको काम रोकिएको छ लामो समयदेखि, त्यो यात्राको सम्भावना यो वर्ष तपाईँलाई रहनेछ। केतु पनि त्यति हुने बित्तिकै बाह्रौँ भावमा भ्रमण गर्नेछन्। केतुको भ्रमण पनि वृश्चिक राशिबाट हुनेछ। त्यो वृश्चिक राशिबाट केतुको भ्रमण असोजको 25 गते पछि हुँदा त्यो समय तपाईँलाई यात्राकारक हुन्छ। जबरजस्त यहाँ यात्राको योग बन्छ। तपाईँ बाहिर जाँदै जानुहुन्छ, बाहिर जानको लागि कसैले रोकेर रोकिँदैन। तपाईँको लागि विशेष गरेर सबैभन्दा जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिना अत्यन्तै उत्तम रहनेछ। त्यसै गरी साउन महिना, मङ्सिर महिना र चैत्र महिना बढी हानि हुन सक्छ। ती कुरा तपाईँले ख्याल गर्नुहोस्। रातो चिज दान गर्ने, गणेश भगवानको पूजा उपासना गर्ने, काली भगवतीको पूजा उपासना गर्ने, भगवान शिवसँग असाध्यै नजिक रहने, शिवको उपासना गर्ने, त्यसले पनि तपाईँलाई एउटा सही ठाउँमा र बिन्दुमा पुर्याउन सपोर्ट गर्छ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई नमस्ते।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।